म फेरि खन्नुमा त एकदम च्याम्पियन हो नि त। हाम्रो खाजा चाहिँ यहाँनिर रहेछ। अरू चाहिँ सबैजना यहाँनिर जुप्प भएर बसेर खानु हुँदैछको। हाम्रो चाहिँ मासु यस्तो भइसकेको छ है त अहिले चाहिँ यहाँनिर। पुरा मजाले भुटेर। हाम्रो चाहिँ खाना पस्किनु सुरु भइसकिरहेछ है त अहिले चाहिँ यहाँनिर। दुईजनाले पस्किनु हुँदैछ। ल यहाँनिर चाहिँ साइला भाइ पनि बसेर खाना खान थालिसकेको छ यहाँनिर। ओहो हो रहेछ, छोरी पनि यहाँनिर भिडियो बनाउँदैछ है त।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशलै छौँ। आज चाहिँ दिउँसोको 1 बजीदेखि भिडियो सुरु गरेर छौँ हजुर सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ कोदो रोप्ने छौँ। कोदो चाहिँ सबै फ्यामिली रोप्ने छौँ आज। सो आज चाहिँ मैजारो हुनेछ है त, कोदोको सबै सक्नुपर्नेछ। अनि योभन्दा अगाडि चाहिँ एकदम पानी परेको परेको गरेर अनि अहिले चाहिँ रहिरहेछ। अनि हामी सबैजना जाँदैछौँ। अनि धेरै टाइम लाग्दैन, 2 गरा 3 गरा जति छ, सानो सानै छ, ठिक ठिकैको, अलिक लामो चाहिँ लामो लामै छ, तर छोटो छोटो खालको छ कि। अनि सो सबै परिवारले, बुवाले बिउ खाल्छ, अनि आमाले चाहिँ नानीहरू हेर्छ, अनि बुनु म नाना रोप्ने, अनि त्यसपछि भाइ र बुढो खन्ने। सो देखाउने छु म उभयतिर नै। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि मौसमको कुरा गर्नुपर्दा यस्तै छ है हजुरहरू, गाउँघरमा कुहिरोले ढक्क ढाकिरहेछ, यस्तो पुरै केही नदेखिने गरिने जत्तिकै हुन्छ, कुहिरोले ढाकिरहेछ, पानी परेको पऱ्यो। अनि अहिले चाहिँ रहिरहेछ। अघि चाहिँ निकै ठुलो पानी पऱ्यो अनि गएनौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अनि भर्खरै जाँदैछ, यहाँ मासतिर पुगिसक्नु भएछ बुढो बुनु भाइ नाना। अनि म चाहिँ थोरै भिडियो सुट गरेँ। अनि साइली आमा चाहिँ अलिक अगाडि जानुभयो आपालाई खाना पुऱ्याउँदै। अनि बुवा पनि अघि नै गइसक्नु भइसक्यो। अनि हामी चाहिँ जनतै बाख्रा जत्तिकै हिँडिरहेको छौँ त, बुढो अगाडि अनि बुनु बिचमा, अनि तलतिर अनि भाइ नाना अनि म, अनि तिनवटा कुकुर पनि हिँडिरहेको छ है त हाम्रो बारी खन्नुको लागि। एउटा चाहिँ ऊ माथि पुगिसकिरहेछ, अनि यो दुइटा चाहिँ यहाँनिर रहेछ। सबैजना गइँदैछ है त। ल अरे यहाँनिर सक्नु चाहिँ हामीले निकै अगाडि नै सक्थ्यौँ, पानी परेको परे गरेर पानी रहन्छ अनि जाँदै रोप्दै गर्थ्यौँ। अनि आज चाहिँ मैजारा बनाइदिउँ भनेर थोरै छ, हिजो पनि हामीले थोरै रोप्यौँ। यहाँनिर छ टाइगर, त्यसपछि माइतको कुकुर पनि आएको टोनी, अनि अर्को कहाँको कुकुर पनि आइरहेको छ, तिनवटा छ यता कुकुर चाहिँ। ल बुढोले खन्नु पनि सुरु गरिसकिरहेछ, रोप्ने मान्छे कोही छैन। यहाँनिर फर्स्टमा खन्ने हो, अनि त्यसपछि रोप्ने। रोप्ने आउनु भएको छैन। नाना
आज पनि खन्नु सुरु गर्नु थालियो हामी। आज चाहिँ हाम्रो मैजारो हुन्छ। एउटा भाले छ, भाले खाइन्छ होला।
आमा भाले पो। ल।
भाले चाहिँ फेरि के को भने ठानेको थियो, चराको भाले। सट्टा गरेर खाने सल्लाह हुँदैछ।
हो र।
आज मैजारो कोदोको।
म त आलु पो भनिरहेको। आलु पो भनिरहेको के तरकारी।
आलु? यत्रो दिनभरि खनिन्छ, मैजारो खानुपर्छ होला।
दिनभरि अरे। दिनभरि पनि आमामा।
यस्तै जग्गा लगाएर खने पो अलिक हुन्छ त।
के?
छिटै सकिन्छ।
म त यस्तै हो भने काममा लागेको।
बुनु चाहिँ पुरै लुङ्गी लगाएर हिँड्नु रहेछ। मैले लगाएको थिएँ लुङ्गी, फेरि कस्तो अप्ठ्यारो भयो कि, अनि त्यही भएर फुकालेको बुनु लाउने भनेर।
यो चाहिँ होइन, भाउजूको बिहे गरेर आएको कोट मैले लगाएको है।
के अरे?
भाउजूले बिहे गरेर आउँदाखेरि यही कोट लगाएको थिएँ है।
अनि यही हो।
आज मैले लगाएँ।
कस्तो हो चाहिँ देखिने रहेछ लुङ्गी लाउँदा त झन्।
के अरे, कति वर्ष भयो तिमी आएको?
3 वर्ष।
3 वर्ष? 3 वर्ष भइसकेको?
10 जनालाई पुऱ्याउने खेताला है गुटुङटुङ।
यता आउनु हुँदैछ शैली।
खेताला आइसक्यो गुटुङटुङ।
नाना र भाइ चाहिँ तल्लो गडा छ। खन्ने र रोप्ने चाहिँ एकै एकैतिरले घर्केर रोप्नु हुँदैछ त। यहाँनिर भर्खर सुरु गर्नुभएको, त्यही भएर। कमिला पुगिसकेको छ।
अब चाहिँ हामी यहाँनिर सुठुनीको बेलो रोप्नु लागिरहेको छौँ। भन्दा पनि पर अलिअलि चाहिँ रोपिँदैछ। बहिनी चाहिँ पर गुनिङ खुस्क्यो क्या बहिनीको? गुनिङ कि लुङ्गी अरे।
लुङ्गी हो।
यहाँ चाहिँ दुईजना रोप्नु हुँदैछ, बुढी अनि बुहारी। यो गरा पनि बिउले चाहिँ नपुग्ने भयो कोदोको।
तल थियो कि बिउ त भएन।
यसरी रोपिराखेको छ दुईजना भएर। यहाँ बुढीले, तल बुहारीले। यो गरा चाहिँ खनिसकेको छ खन्नु चाहिँ, तर बिउले नै नपुग्ने भएर बिजोग भइरहेछ।
यति जाँदाखेरि पनि बिउलाई पुऱ्याउनु पर्ने होला है अब त।
तल बजुहरूको कि कसको उब्रेको छ भनेको थियो।
माथि हाम्रो पनि छ क्या त्यो ओझोहरू अलिक अझ त।
हामी चाहिँ यहाँनिर रोप्दैछौँ। सुठुनी चाहिँ हामी पुरेर रोप्दैछौँ है त। के छ त?
जुम्रा परे जस्तो छ।
जुम्रा खै हो त रहेछ त। यहाँनिर रोप्दैछौँ हामीले चाहिँ। यसरी रोपिरहेको छ। हेर्नुहोस् यहाँ। अब चाहिँ हामी यसलाई पुरिन्छ। यहाँ चाहिँ भाउजू र भाइले यता रोप्दै रोप्दै आउनुहुँदैछ। यहाँनिर बदामलाई माटो फाल्दैछ कान्छा भाइले चाहिँ, बदामको फेदमा लाउनुलाई होला।
कसरी लाउँछ? हो त्यसरी पो लाउँछ। यसरी पो लाउँदो रहेछ त यहाँनिर बदाममा माटो त। मलाई त थाहै थिएन।
यिनीहरूले फल्छ यिनीहरूबाट।
कुन बाटो?
यिनीहरू हाँगा।
त्यस्तो बाटो चाहिँ फल्ने हो यसलाई। यहाँनिर भाइले लाउँदैछ, भाउजू चाहिँ यहाँनिर स्पिडमा खन्नु हुँदैछ है त।
यो त अझै माटो पुगेन नि। हजुर, यहाँ माटो छोडिदिनु।
कहाँ?
फुल्दै रहेछ हौ बदाम त। अझै।
हुन्छ ल, त्यति भयो। आउनुभयो गर्नु।
अब
ल सुटुनीको बिलो भिजाउ त, ठिक्क ठिक्कै पर पुग्दा पर्छ है, जसरी भए पनि पुग्छ होला पुग्नु त। ल यसरी
खै
लगाइन्छ हामीले चाहिँ माटो। कान्छा भाइले यहाँ भिजाउँदैछ।
यो त्यस्तो त्यस्तो हुन्छ त, हुन्छ।
ल ऊ यहाँनिर त छैन त, अलिकति।
कता?
ल ल पुर्दिन त भाउजू, हेरौँ भन्दा पनि दर्शकहरूले चाहिँ हेर्नुहुन्छ। यसरी पुरिन्छ हामीले चाहिँ।
मलाई खासै आउँदैन, अस्ति हाम्रोमा रोप्दा सिकेको है यो चाहिँ।
उतातिर चाहिँ कसरी रोप्नुहुन्छ भाउजू?
उतातिर त काटेर।
काटेर हो?
हजुर।
काटेर त ढिलो हुन्छ है,
हजुर।
यसरी चाहिँ छिटो हुन्छ। हेर्नु न एकैछिनमा पुरिहाल्नुभयो भाउजूले। यसरी चाहिँ छिटो हुन्छ नि त एकदमै। फल्नु पनि फेरि यसरी रोपेको फल्दो रहेछ धेरै। ल हेर्नुहोस्
भयो।
भाउजूले चाहिँ यहाँ रोप्नुभयो। यति कान्छा भाइले यहाँनिर बदाममा माटो लगाइदियो। ल हेर्नुहोस् बुढीले कोट लाएर ल्याएको थियो, यहाँनिर राखेछ। भाउजूलाई खन्नु पो डिस्टर्ब हुने हो। आलु पनि रहेछ भाउजू त्यहाँनिर।
अब खै
अब चाहिँ हामीले लगभग सक्नु सक्नु पनि लाग्दैछौँ। अनि सकेर चाहिँ खाजा खानु जान्छौँ। खाजा खाएर चाहिँ फेरि अब घरतिर जानुपर्ने हुन्छ हामी चाहिँ।
भाइ लाउनु।
ल ल ल ल झ्याम्की जाम लगाऊ।
धेरै माटो फल्छ यहाँ।
मलाई कति सकेको कि के हो?
हजुर के भाउजू
उता
यसरी पुरिँदैछ। ल हेर्नुहोस्
कति बज्यो?
3 बज्नु लाग्यो होला। भाउजूले यसरी पुर्नु हुँदैछ। यहाँ चाहिँ भाउजू र भाइले यता रोप्दै रोप्दै आउनुहुँदैछ। यहाँनिर बदामलाई माटो फाल्दैछ कान्छा भाइले चाहिँ बदामको फेदमा लाउनुलाई होला। ल
लगाएको त छैन माटो।
कसरी लाउँछ? हो त्यसरी पो लाउँछ। यसरी पो लाउँदो रहेछ त यहाँनिर बदाममा माटो त। मलाई त थाहै थिएन।
यिनीहरूले फल्छ यिनीहरूबाट।
कुन बाटो?
यिनीहरू हाँगा।
त्यस्तो बाटो चाहिँ फल्ने हो यसलाई। यहाँनिर भाइले लाउँदैछ, भाउजू चाहिँ यहाँनिर स्पिडमा खन्नु हुँदैछ है त।
यो त अझै माटो पुगेन नि। हजुर, यहाँ माटो छोडिदिनु।
कहाँ?
फुल्दै रहेछ हौ बदाम त। अझै।
हुन्छ ल, त्यति भयो।
खै गर्नु।
अब
ल सुटुनीको बिउ भिजाउ त, ठिक्क ठिक्कै पर पुग्दा पर्छ है, जसरी भए पनि पुग्छ होला, पुग्नु त। ल यसरी
खै
लगाइन्छ हामीले चाहिँ माटो। कान्छा भाइले यहाँ भिजाउँदैछ।
यो त्यस्तो त्यस्तो हुन्छ त हुन्छ
ल ऊ यहाँनिर त छैन त अलिकति।
कता
ल ल पुर्दिन त भाउजू, हेरौँ भन्दा पनि दर्शकहरूले चाहिँ हेर्नुहुन्छ। यसरी पुरिन्छ हामीले चाहिँ।
मलाई खासै आउँदैन, अस्ति हाम्रोमा रोप्दा सिकेको है यो चाहिँ।
उतातिर चाहिँ कसरी रोप्नुहुन्छ भाउजू?
उतातिर त काटेर।
काटेर?
हजुर
काटेर त ढिलो हुन्छ है,
हजुर
यसरी चाहिँ छिटो हुन्छ। हेर्नु न एकैछिनमा पुरिहाल्नुभयो भाउजूले। यसरी चाहिँ छिटो हुन्छ नि त एकदमै। फल्नु पनि फेरि यसरी रोपेको फल्दो रहेछ धेरै। ल हेर्नुहोस् भाउजूले चाहिँ यहाँ रोप्नुभयो। यति कान्छा भाइले यहाँनिर बदाममा माटो लगाइदियो। ल हेर्नुहोस् बुढीले कोट लाएर ल्याएको थियो, यहाँनिर राखेछ। भाउजूलाई खन्नु पो डिस्टर्ब हुने भयो। आलु पनि रहेछ भाउजू त्यहाँनिर।
अब खै
अब चाहिँ हामीले लगभग सक्नु सक्नु पनि लाग्दैछौँ। अब अनि सकेर चाहिँ खाजा खानु जान्छौँ। खाजा खाएर चाहिँ फेरि अब घरतिर जानुपर्ने हुन्छ हामी चाहिँ।
भाइ लाउनु
ल ल ल ल झ्याम्की जाम लगाऊ।
धेरै माटो फल्छ यहाँ।
तलपट्टि सकेको कि के हो?
हजुर के भाउजू?
ल है हजुरहरू, हामीले चाहिँ सक्यौँ रोपेर। यतातिर चाहिँ सुटुनी रोप्यौँ, तल्लो गएर चाहिँ कोदो, अनि यहाँनिर थोरै उब्रियो तल्लो गराबाट, अनि त्यहाँनिर ऊ परसम्म थोरै रोप्यौँ। अनि आज चाहिँ मजाले घाम लाग्यो है त। आकाश कति दिनमा हरियो देख्नु पाइयो यता घर आएपछि चाहिँ। उता भुचुतिर चाहिँ अब घामै लागिरहेको थियो नि, यता त बल्ल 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 घाम लाग्यो, अलिअलि कुहिरो हट्दैछ, देख्नु सक्नुहुनेछ। यस्तो छ है त दिन। एक घन्टा जति घाम लाग्यो भने त मेरो कपडा सुक्थ्यो, फेरि उतालो बादल आउँदैछ त्यहाँनिर। यस्तै छ दिन, बल्ल बल्ल घाम देखा पर्यो। सबैजना चाहिँ गइसक्नु भइसकिरहेछ खाजा खानुको लागि। अनि खाजा चाहिँ आमाले उसिन्नु भएको होला आलु, चट्ट पारेर आलु खाने, अनि त्यसपछि तल झरेर नुहाउनु पर्ने छ। एकदमै धेरै भयो ननुहाएको पनि बल्ल बल्ल घाम देखा परेको होइन। चट्ट पारेर नुहाउने, अनि त्यसपछि खानाहरू पकाउने। 3:30, 3:15 जति भइसक्यो। खाजासाजा खाँदा 4 बजिहाल्छ। अनि नुहाउँदा ओर्दा यता त्यता गर्दा 5, त्यसपछि खाना पकाउने टाइम हुन्छ। अनि त्यसपछि अनि आमाले चाहिँ नानी हेर्दै खाजा पकाउनु भएको होला। दुईवटा नानी हेर्दै खाजा पकाउनु एकदम गाह्रै पर्छ। अब पनि पकाउनु भइरहेछ भन्नुहुँदैछ अघि साइलीले। एकदमै घाम लाग्यो है त हजुरहरू यतातिर चाहिँ। ल यहाँनिर चाहिँ खाजा खानु धमाधम छ है त। आलु नानीकोमा चट्ट पारेर यहाँनिर छोरीले छपनीमा गरेछ
यता आइसक्नुभयो।
यहाँनिर
आज कोदोको मैदानमा भालेको टाउको पनि खानु पाइन्छ।
कोदोको मैजा।
यहाँ चाहिँ सबैजना भएर खाजा खाँदैछु मैले चाहिँ। कोदो पनि सकियो आजदेखि हाम्रो चाहिँ। अनि हाम्रो खाजा चाहिँ यहाँनिर रहेछ। अरू चाहिँ सबैजना यहाँनिर झुप्प भएर बसेर खानु हुँदैछको।
धेरै नलगाऊ न।
बाबालाई
बाबालाई पनि बोक्न आँटेको?
बाउ छोरी र छोरी बाउको पनि माया गर्ने हो कि।
ओइ नानी, आमामामा, बाबाको बुढी फुट्ने भयो आज।
बाबाले भाले काट्ने भनेर भात पकाइछ।
हामीले चाहिँ खाजाहरू पनि खाइसक्यो। अनि यहाँनिर बाँकी आलुहरू चाहिँ आमाले यतातिर राख्नुहुँदैछ। अनि आपा चाहिँ त्यहाँनिर सुर्ती बेर्नु हुँदैछ। अब चाहिँ हामी घर जान्छौँ, सबैजना घर गइसकेको छ, बुढी चाहिँ पर छ। अब हामी दुईजना मात्र बाँकी छ। घाम चाहिँ एकदमै धेरै मजाले लागिरहेको छ है त यहाँनिर। ल हेर्नुहोस् त, घाम चाहिँ खतरा गरी लागेको छ, आँखै बिग्रियो मेरो चाहिँ बाहिर निक्लेको त। उता उता चाहिँ फेरि कुहिरो लागेको रहेछ, यति यति चाहिँ घाम लागिरहेछ उज्यालो भएर। बुढीहरूले चाहिँ यहाँनिर जुठो भाँडा गर्दैछ अहिले चाहिँ। अनि खानाहरू पनि बसाएको छ कि छैन, बसाइसकेको खानाहरू चाहिँ बुढीले बसाइसकेको रहेछ। अनि यहाँनिर अहिले चाहिँ जुठो भाँडा गर्दैछ। जुठो भाँडा चाहिँ यहाँनिर एक रास छ। पानी पर्ला जस्तो भइसक्यो, दिन चाहिँ झुम्म भएर यस्तो भइसकिरहेको छ है त। अहिले चाहिँ बर्खाको टाइममा कपडाको बिजोग भइरहेछ त्यतातिर। हेर्नु न, पुरै छैन कपडा पनि एकदमै।
एकछिन घाम लागिरहेको थियो, दाउ छोपेको गइहाल्यो। नुहाउनु चाहिँ पाइयो होस्।
नुहाउनु चाहिँ बुढी चाहिँ नुहायो, म चाहिँ नुहाइनँ, साह्रै गलेर निन्द्रा लागेर म चाहिँ सुतेँ। बुढीले खाना पनि बसाइसकेको रहेछ है त। आगो पनि गुड्डु डुडु बल्दैछ। अनि यो सुधारिएको चुल्हा चाहिँ लिपेको रहेछ यसरी। खाना चाहिँ यहाँनिर छ है त, उम्लिनु चाहिँ उम्लेको छैन तर बसाइसकेको रहेछ। के हो त भाल? यसको पनि छैन होला।
गुटी गुटी लगाउँदा हाँस्छु।
छैन त, झुक्कै क्या।
छैन।
कुन चाहिँ म अहिले नै उ गरेको चराएको चराउनु चाहिँ
यता ल्याउनु त भाउजू।
भाले नचिनेर
होइन,
ल दर्शकबिन, यहाँ दुईटा छ भाले, कुन हो चढाएको पत्ता लगाउन सकिएन हामीले।
थाहै भएन। यो ओल्लो होला हौ चराएको, त्यो सेतो सानै होला।
सानो जस्तो लाग्छ।
ठिक छ।
हाम्रो चाहिँ यहाँनिर खाना पनि उम्लिछ जस्तो छ। यहाँनिर बसाएर बाहिर भाले पक्रिनु गएको थियौँ, यहाँनिर खाना उम्लिसकेको छ। सबै यो चाहिँ कालो पसिसक्यो आगो फुकेको।
आमामा धुवाले गर्दाखेरि नि एकदमै अँधेरो देखिरहेछ है। बुहारी र भाइ चाहिँ त्यहाँनिर कुखुरा पोल्दै बसिरहेको छ।
म नाङ्गो झिक्छु ल, सबै डराइछ म। के
झार्नु
ए
केही रहेनछ, थोप्पा पो रहेछ।
के पनि रहेछ नि त। यो चाहिँ त गइन त हौ, यो त है कस्तो रहेछ।
बोकातिर केही लाग्दैन हुन्थ्यो जति ल्याए त्यति मिठास।
यसको त त्यति भएन।
मजाले डढेको रहेनछ।
अडेस।
यहाँनिर चाहिँ दुईजना जेठानी देउरानी भएर मसालाको लागि तयारी गर्दैछ। लसुन प्याजहरू केलाउँदै बसिरहेको छ है त दुईजना।
अहिले चाहिँ भाले बनाइसकेछ, अलिअलि यो खानु बाँकी रहेछ। अब यसलाई फोर्ने अनि टुक्राउने काम चाहिँ म गर्छु।
काट्ने।
यिनीहरू मजाले फ्याँक्नुपर्छ, अलिक मजाले फ्याँकेन छ केटीले। मेरो फोन एकछिन चार्ज लगाइदियो त, कसको चार्ज
अनि
बहिनीले चाहिँ त्यहाँनिर हातमा मेहेन्दी लगाएको छ के र,
नकाट्ने।
होइन हौ।
खै यता देखाउ त।
अनि तल बनाउने चार्ज गर्ने बुढीले गरिदिनुहुन्छ।
यही के एकछिन गरिदिइराख्दा यो फोरिन्जेल छिटो तत्काल इमर्जेन्सी।
आउठ इटा खोल
ए झन्डै गयो क्यामेरा।
ल यहाँनिर चाहिँ
मजा मजा नल्याउँछु ल, मिली मिली गरेर।
यसरी भाइले बनाइराखेको छ।
यी
बुवाहरूले त्यहाँनिर अचारमा ल्याउनु हुँदैछ,
अनि आन्टीलाई लाउनु भयो।
बुढी यतातिर डुलिँदैछ।
ल
टु पिस तन्द्रान झोल बनाएर खाने गाइज। टक्कसँगले लोकल भालेको चाहिँ अब झोलै खाने हो नि त खासमा।
यहाँनिर चाहिँ मसलाहरू पनि तयार पार्दै रहेछ बुढीले, पिन्दै पिन्दै बसिरहेको रहेछ। अघि केलाइसकेको रहेछ तिनजना भएर। अनि यहाँनिर प्याज पनि ठिक्क पारिराखेको रहेछ। यस्तो भइसकेको छ यहाँनिर चाहिँ मसला पिनेर। अनि यतातिर चाहिँ त मसलाहरू चाहिँ
यस्तो लाम्चो खालकोले चाहिँ यस्तो पिस्नु मजा आउँदैन।
यस्तो खोज्नुपर्छ, पछि उता हिउँदमा खोलातिर पाउँछ।
जस्तो चाहिँ मजाले पिनिँदैन, उता भोजपुरतिर त्यस्तै खालको हुन्छ, खतरा पिनिँदो रहेछ कि छिट्टो।
त्यस्तोमा हाम्रो चाहिँ मासु काट्नु पनि सुरु गरिसकेको छ।
हाम्रो त गाउँघरमा
ढुङ्गाको चुलो
कुखुराको भाले
ढुङ्गा भाले।
अचाना राखेर टकटकी टुक्राइन्छ। ल दर्शकबिन, हामी यसरी मासु काटिँदैछ, पिस बनाइँदैछ।
रमाइलो
2 केजीको लोकल भाले। यी पुच्छरको डन्ठी राखिदिएको छु मिसलाई।
मिसमा मिसलाई किन खाने रे पुछाको डन्ठी?
किन खाने नि?
मिठो हुन्छ र नि त, एकदम मासु मासु अलिक चखिलो पनि हुन्छ।
किन हाँस्छ त्यस्तो रे?
आलु खाएको पिरो भयो।
मेरो लुगा सुक्यो छाम्नु त एकचोटि खरी होला है,
अरे यो पोल न कलेजो।
ल यहाँनिर चाहिँ हामीले कलेजो पोलेछौँ। अनि
यो चाहिँ खासमा अब दर्शक के हो भने हाम्रो कुलपितृलाई सबैभन्दा अगाडि पुजाएर मात्रै हामीले खानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ खुवायो भने यसो पेटहरू गडबड हुनसक्छ होइन।
मरिसक्छ नि।
कुलपितृलाई यसो चढाउनुपर्छ भनौँ न विशेष गरी। तेरी कसम।
बेसार पो छैन।
बेसार पर्दैन।
यो
यो त्यो मसला ल्याउनु भयो।
मसला है, बेसार जस्तै रहेछ त मसला त।
अहिले भरे लगाइदिनु बेसार। आपा आइसक्नुभयो। नाच्दै हुनुहुन्छ यहाँ साह्रै। आपा र म चाहिँ जमानामा आपा म जस्तै थियो रहेछ कि फेरि पहिलेको फोटो हेर्दाखेरि म पछि बुढेसकालमा बाउ जस्तै हुन्थेँ, यसरी नै ढाका टोपी लाएर।
यहाँ चाहिँ ढल्केर सेल्फी हान्दैछ है त दुईजना। आपा पनि यहाँनिर आएर बसिराख्नु भएको रहेछ। तेल त उम्लेछ त, मासुको तेलमै डुब्यो है अब चाहिँ। हाम्रो चाहिँ मासु यस्तो भइसकेको छ है त अहिले चाहिँ यहाँनिर पुरा मजाले भुटिरहेको छ, खतरा तरिकाले एकदम स्पेसली भइरहेको छ। भुँडी चाहिँ उभि उभि चलाउँदैछ। अनि हाम्रो घर परिवारहरू चाहिँ पर बसिरहेको छ गफ गर्दै गफ गर्दै। हाम्रो सन्जोग छोरी चाहिँ एकैछिनमा यता आइहाल्यो है, आपालाई त एकैछिनमा छोड्दो रहेछ त नि। हाम्रो चाहिँ खाना पस्किनु सुरु भइसकिरहेछ है त अहिले चाहिँ। यहाँनिर दुईजनाले पस्किनु हुँदैछ।
यो बल्छ त यो बत्ती, ल यो बत्ती त बल्दैन रहेछ नि।
जाऊ जाऊ।
कुकुर आएछ भने सबैलाई सँगसँगै ठुलै भात होला है।
खै खै खै
मेरो
ल खोइ
सम्पूर्णलाई नमस्ते। आज हाम्रो घरमा चाहिँ कोदोको मैजारोमा चट्ट लाएर डक्कल भाले काटेर एकै ठाउँमा लगाएर गमराङ गुमरुङ लाएर
सबैलाई थाल पुगेको हो।
4, 5, 6,
उसले खाँदै रन्डीले पस्किँदैछ। निस्मा अनि उता भाउजू खाना पस्किँदै
टमाटर मात्रै छैन थाल। ओहो है, थाल पुगेन हौ, यसो हात लगाइदिनु पर्यो हौ एकजनाले। दुई चारवटा, दुई तिनवटा ल्याउनु न, सबैलाई पस्किराख्नु है। अहिले फेरि बिचमा सब्जी पुगेन भने कोदोमा। कति? तिनजना है।
1 2 3 4 5 6 7 8 9 10वटा 11वटा।
जति बालेर खिच्नु।
मैजारो खाइँदैछ हामी चाहिँ आज।
भाउजूको खोर्सानी खै के चाप्नु हुँदो रहेछ।
छिटो मसिनो
ल
यता हाम्रो फेरि चिङ्ली हो के चिङ्ली आँखा चिम्लेर खान्छ भए।
छोरी यता ठिक छ नि होइन? ठिक छ। भाउजू यता हुनुहुन्छ,
आँखा सानो सानो भएपछि के गर्नु त?
दिक्लेमाको त्यही नै हो, आँखा चिम्रो हुन्छ।
कुकुर जुत्नु थाल्यो बाहिर,
बुद्धे बाबाको आँखा ठुल्ठुलो हुन्छ।
हाम्रो आमा बुद्धे तामा हो। के हो?
कुकुर जुत्दैछ।
भूत आयो।
तर मेरो आँसु झरिरहेको छ, के भयो र कसै देख्दिनँ।
एकछिन।
आपा यता।
दिक्ले आँखा चिम्रो रहेछ,
हामी दिखलिप्पा हो, दिखलिप्पाको चाहिँ आँखा सानो हुन्छ अरे,
अनि आँखा चिम्रो हुन्छ कि नाक ठुलो।
सानो भए पनि आँखा सानो भए पनि आँखा देखिन्छ।
नाक चाहिँ ठुलो, नाक ठुलो आँखा सानो। आमा हाँस्नु हुँदैछ यहाँनिर, बुहारी पनि मुसु मुसु हाँस्नु हुँदैछ है।
हेचुङमाको पनि
यत्रो
ल सबैजना हाँस्दै फेरि।
त्यो पनि भात खाँदैन।
बुढीले यहाँनिर छोरो पक्रिराखेको छ, छोरोले चाहिँ अलिकति यहाँनिर भाउजूहरूलाई खाना खानु नदिएर चाहिँ
पारीकोलाई दुईटाले,
आँखा ठुल्ठुलो हुन्छ नि त खेचुङमाको पनि।
पारीकोसँग जुधेको। कुन कुनले टोकेको?
टाइगर र तलको टोनी।
ए अरूसँग चाहिँ जुझ्नु सक्दैन, अलिक नजुझ्नु सक्नेलाई पो टोक्दो रहेछ त।
भोको नि नजाऊ है।
ल यहाँनिर चाहिँ भाइ साइला भाइ पनि
भिडियो गरिराखेको रहेछ नि त साइडमा।
बसेर खाना खान थालिसकेको छ यहाँनिर।
वाउ।
ओहो हो रहेछ, छोरी पनि यहाँनिर भिडियो बनाउँदैछ है त।
मेरो पनि देखाऊ।
खोइ उता फुपूलाई पनि देखाऊ, फुपूको भिडियो निकालिदेऊ। यहाँ छोरी पनि भिडियो गर्दैछ।
यो कसको बर्थडेको पार्टी हो?
कसको अरे? ह्याप्पी बर्थडेको पार्टी हो।
कोदोको भन्।
मैजारो, आज कोदोको मैजारोको पार्टी हो।
बिताउँछ हजार।
लास्ट छ के टाइम सकियो।
हो त बारी।
लौ
अहिले चाहिँ हामी खाना खाइसकिराखेका छौँ अनि यतातिर बसिरहेको छ।
एक मिनट बाँकी छ। नाच्ने ल ल
ल अनि
नानीलाई के भन्छ
यहाँ रमाइलो गर्दैछौँ
छोरीले चाहिँ यहाँनिर भिडियो गरिरहेको छ अनि यहाँ नाच्न लाउँदैछ।
रमाइलो लाग्छ नि दमाने बेला, रमाइलो
दोभाने बेला रमाइलो लाग्छ नि दोभाने बेला, के चिनु छोरी जाउँ छुट्ने बेला,
आऊ त तिमी नाच्नु बाबा छोरी नाच्नु। यस्तो यस्तो घुम्नु पऱ्यो नि, यहाँ घुम। ए यस।
के दिनु
के चिनु छोरी जाउँ छुट्ने बेला, रहरगा छैन
रहर छैन
जोबानी कस्तो थियो अझै थाहा छैन, खोला पारी साउने भरी
थाहा छैन, हानिरहेको त यो माछा।
लड्दा लड्दै नाच्दा नाच्दै लड है त छोरी चाहिँ। ल अब चाहिँ
उकाली सोनाली खोइ म गीतै आउँदैन।
गीतै अब रोकियो। अब चाहिँ भिडियो अन्तिम गर्ने बेला पनि भइरहेको छ मेरो चाहिँ।
मालिङ्गो काटिनी लै बिनायो बाजा, मालिङ्गो काटिनी लै बिनायो बाजा।
अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। म चाहिँ परतिर हाम्रो मिटिङ छ अनि मिटिङमा पनि जानुपर्ने हुन्छ, त्यही भएर भिडियो अन्तिम गर्न लागिरहेछ। कर्दैले खिपेर ए नि हजुर,
कदैले खिपौला ए नि
कर्दैले खिपेर ए नि हजुर,
गीत त अर्को अर्को आउँछ,
लडीबरी फर्सी ल ए
है।
गीत फेरि आएन।
बारी बारी फर्सी।
खै बाउको गीत चाहिँ,
अब गीत त के भयो?
मालिङ्गो काटी कसरी खिप्नु एकपटक ए
बाउको त पारी टरक।
आउँछ नि लै लै आउला रे भुमे।
होइन होइन त आएन।
खै त छोरी।
के भयो गीत?
डल्लेलाई ढुङ्गानी लै लै अल्ट्याङ र पल्ट्याङ, डल्लेलाई ढुङ्गानी लै लै अल्ट्याङ र पल्ट्याङ, ठुलोलाई गल्लाउला ए हजुरा, ठुलोलाई गल्लाउला ए नि हजुरा।
पल्ट्याङ लै ढुङ्गा नि लै लै अल्ट्याङ र पल्ट्याङ, ए नि हजुर। बुहारी पनि यताबाट भिडियो गर्नु हुँदैछ, छोरी यता, अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूमा म अर्को भिडियोमा भेटौँ है त।
कैदेखि नि लै लै पारेको झुल्पी पालाई।
आजको भिडियो चाहिँ यति नै, हस्त धन्यवाद, बाई बाई।